लाप्रा गाउँमा चाहिँ आइपुगेको छ। आज 14औं दिन हो, डिसेम्बर 1 तारिक 2025 साल। एकदम आनन्दको साथमा हामी झरिराखेको अवस्था छ। ल एकदम शान्त गणेश हिमालको दलानमा रहेको सिधै पारिपट्टि देख्न सकिने त्यो लाप्राक बस्ती एकदमै गजबको दृश्यलोकन रहेको छ। एकदम आनन्दमय वातावरण रहेको छ। ल एकदम जो कोहीलाई पनि आनन्दित तुल्याउँछ यहाँको बस्तीले। बसन्ती होटल। ल यो चाहिँ बारपाकको ए लाप्राको चाहिँ बस पार्क हो। Basanti hotel and lodge. ल धन्यवाद पर्यटन। ल यहाँ रहेको छ एकदम आनन्दमय वातावरण छ। ल यो चाहिँ एनआरएनले चाहिँ भूकम्प हुँदा निर्माण गरेको। ल यो के बनाउन लागेको छ, पाता गतिलो छ, कहाँ बिजुली निकाल्न लागेको त। ल गुम्दा गाउँमा 10:30 हो। यहाँ आलु छर्नका लागि रेडी गर्दैछ गाउँलेहरू। ल गुम्दा गाउँको यो रमणीय दृश्य ल हेर्नुहोस्, अब एकदमै गजब छ, जो कोहीलाई पनि आनन्द तुल्याउँछ। ल हेर्नुहोस्, ल गुम्दा गाउँबाट गणेश हिमाल। ल यहाँनिर मल आलु रोप्नलाई गाउँलेहरू काम गरिराख्नु भएको छ। ल भरपुर मजा लिन सकिन्छ। ल एकदम दृश्य बहुतै रमाइलो छ, जो कोहीलाई पनि मूर्छित बनाउँछ। अब हामी लप्सी बोटतिर चाहिँ लाग्दैछौँ। माछा खोला आइपुगेको अवस्था, 11:50 जाँदैछ। ल हामी अब माछा खोलातिर चाहिँ लाग्दै गरेको अवस्था। ल हेर्नुहोस् माछा खोला उतापट्टि गयो भने चाहिँ तपाईँको मनासलु ट्रेक जाने बाटो हो। ल माछा खोलाको दृश्य, ल माछा खोलाको दृश्य। ल हामी माछा खोला आयो, उकालो गयो भने मनासलु ट्रेक। ल अब हामी माछा खोला सोती खोलामा ल हिँड, सोती खोलामा माछा खोला। ल माछा खोलाबाट अब हामी लागिँदैछौँ सोती खोलातिर। ल धारचे माछी खोला। ल अब माछा खोला पनि यस्तो परिवर्तन भइसकेछ, गाँठे गाडी आइसकेछ। माछा खोला यहाँ तातो पानी पनि रहेको छ। ल यो माछा खोला, माछा खोला, ल माछा खोला ओ बुढी गण्डकी। ल तातो पानी त्यहाँ रहेछ। ल माछा खोला। अब हामी आरुघाटतिर चाहिँ लाग्दैछौँ। बुढी गण्डकी बगिरहेछ। ल हेर्नुहोस्, अब हामी सलल गुड्दै गरेको अवस्था। झरना छङ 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 बगिरहेछ झरना।